नमस्ते, म गङ्गा शर्मा, यस Human Resource Development and Research Institute Babarmahal काठमाडौँमा विगत लामो समयदेखि एज अ क्याम्पस चिफको रूपमा कार्यरत छु। यो कलेज वन परिसरको ठ्याक्क पछाडिपट्टि छ। हामी कहाँ चाहिँ हेल्थ असिस्टेन्ट, फिजियोथेरापी र ल्याब टेक्निसियन डिप्लोमाको 3 वर्षीय कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसमा हेल्थ असिस्टेन्ट अथवा तपाईँहरूले एचए भनेर बुझ्नुहुन्छ होला। एचए भनेको चाहिँ जनरल मेडिसिन हो, जुनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले 3 वर्ष स्वास्थ्य सम्बन्धी विषयहरू पढेर यहाँबाट पास आउट भइसकेपछि हेल्थ असिस्टेन्टको जिल्ला अस्पताल, स्वास्थ्य चौकी, हेल्थ पोस्ट पिएचसीहरूमा चाहिँ उनीहरूले आफूले पढेको ज्ञान र सिप अनुसार चाहिँ स्वास्थ्य सेवा चाहिँ प्रदान गरेका हुन्छन्। यसबाट तपाईँले हेल्थ असिस्टेन्ट पढिसक्नुभयो भने यहाँबाट फर्दर स्टडीको लागि बिपिएच गर्न सक्नुहुन्छ, एमपिएच गर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा तपाईँहरूलाई धेरै जसो मानिसहरूलाई थाहा नभएको कुरा के छ त भन्दा हेल्थ असिस्टेन्ट पढिसकेपछि 3 वर्ष बिएड हेल्थ गरेर पनि एमपिएच गर्न पाइन्छ, जसले चाहिँ स्वरोजगार बन्नलाई एकदमै ठुलो सहयोग गरेको हुन्छ। हेल्थ असिस्टेन्टहरू बिपिएच एमपिएच गरिसकेपछि कुनै एनजिओ, आइएनजिओ अनि कम्युनिटी हेल्थहरूमा पनि गएर आफ्नो सेवाहरू चाहिँ दिन सक्नुहुनेछ। एचए सँगसँगै हामी कहाँ फिजियोथेरापी र ल्याब टेक्निसियन पनि पढाइ हुन्छ। फिजियोथेरापी र ल्याब टेक्निसियन, हेल्थ असिस्टेन्ट पढ्नको लागि एसईमा 2 जिपिए ल्याएको हुनु पर्यो। 2 जिपिए ल्याइसकेपछि हामी कहाँ 3 वर्ष डिप्लोमा कोर्सहरू यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ। जस्तै फिजियोथेरापीको कुरा गर्नुपर्दा फिजियोथेरापी भनेको अहिलेको लेटेस्ट कोर्स हो, भर्खर तेस्रो वर्षमा रनिङ छ सिपिटी। यो पढिसकेपछि यहाँहरूले चाहिँ हेल्थ पोस्टदेखि सेन्टर लेभलको हस्पिटलसम्म काम गर्न पाउनुहुनेछ। जस्तै स्थानीय तह भनौँ, गाउँपालिका, नगरपालिकाहरूमा पनि यहाँहरूले काम गर्न पाउनुहुनेछ। गाउँपालिकादेखि वडासम्म नै सेवा सुरु गरिसक्नु भएको छ कतिपय ठाउँमा भने कतिपय ठाउँमा चाहिँ गर्न बाँकी छ। त्यस्तै अनि यहाँहरूले खेलकुदहरूमा फुटबलमा, क्रिकेटमा र जुम्बाहरूमा पनि यो फिजियोथेरापीको स्कोपहरू अझै बढ्दो माग अनुसार आइरहेको छ। साथै यहाँहरूले म जागिर खाँदिनँ भन्नुभयो भने पनि आफ्नै व्यवसाय पनि आफूले होम केयर गरेर पनि आफ्नो स्वरोजगार बन्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो लागि आफै आय आर्जन गर्न सक्नुहुनेछ। अहिले एसईमा एनजी लागेर रिइक्जाम दिएर आफ्नो ग्रेड इम्प्रुभको लागि रिइक्जाम दिएर बस्नुभएका भाइ बहिनीहरूका साथै पहिला नै एसएलसी अथवा एसई दिएर बसिसक्नु भएको भाइ बहिनीहरूले पनि 2 जिपिए ल्याएको र एसएलसीमा पास भएको विद्यार्थीहरूले यो कोर्स अध्ययन गर्न सक्नुहुनेछ। साथै हामीसँग ल्याब टेक्निसियन कोर्स 3 वर्षे स्वास्थ्य सम्बन्धी कोर्स पनि हामी सञ्चालन गरिरहेका छौँ। ल्याब टेक्निसियन भनेको स्वास्थ्य सम्बन्धी एउटा महत्त्वपूर्ण कोर्स हो, 3 वर्षे कोर्स हो। यसमा चाहिँ कुनै पनि रोग लागिसकेपछि रोगको निदान गर्नभन्दा अगाडि डाक्टरहरूले गराउने टेस्टहरू यहाँहरूले थाहा पाउनु भएको छ होला। कुनै पनि हस्पिटलमा बिरामी भएर गइसकेपछि के गर्नुहुन्छ त, दिसा पिसाब रगत चेक गर्न लगाउनुहुन्छ कुनै रोग पत्ता लगाउनको लागि भने यहाँहरूले त्यो रोग पत्ता लगाउनको लागि ल्याब टेक्निसियन पढिसकेपछि डाक्टरलाई र बिरामीलाई सहयोग गर्नको लागि यहाँहरूको ठुलो भूमिका हुन्छ। त्यसकारण पनि ल्याब टेक्निसियनको महत्त्व धेरै छ। स्वास्थ्य सम्बन्धी जेसुकै पढे पनि यहाँहरू चाहिँ आफू स्वरोजगार बन्न सक्नुहुनेछ। इमान्दार भएर ज्ञान र सिप लिनुभयो भने आफ्नो लाइफलाई यहाँहरूले आफैले इजिली बनाएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारण म के भन्न चाहन्छु भन्दा सिटिइभिटीबाट सञ्चालित स्वास्थ्य सम्बन्धी कार्यक्रम पढ्नुभयो भने, पढेर ज्ञान र सिप लिनुभयो भने यहाँहरूले आफूले आफ्नो घरबाट दिन सुरु गरेको सेवा चाहिँ देश हुँदै विदेशमा पनि यहाँहरूले सेवा दिन सक्नुहुनेछ। जस्तो फिजियोथेरापीहरूले, हेल्थ असिस्टेन्टहरूले र ल्याब टेक्निसियनहरूले नेपालमा मात्र नभइकन यहाँहरूले विदेशमा गएर पनि आफ्नो ज्ञान र सिपलाई बेचेर हजुरहरूले आफ्नो जीविकोपार्जन सजिलैसँग गर्न सक्नुहुनेछ। त्यसकारण 11-12 पढेर विदेश जानभन्दा डिप्लोमा स्वास्थ्यका कार्यक्रमहरूबाट अध्ययन गरेर यहाँहरू विदेश जाँदा यहाँहरूलाई धेरै सजिलो हुन्छ। हजुरहरूले पढ्दै काम गर्दै गर्नको लागि पनि र साथै काम मात्रै गर्छु भन्न चाहनुहुन्छ भने पनि यहीँबाट फिजियोथेरापी ल्याब टेक्निसियन, हेल्थ असिस्टेन्ट गरेको विद्यार्थी भाइ बहिनीहरूले यहीँबाट वर्क पर्मिट लिएर पनि विदेशमा जान पाइन्छ। त्यसकारण सबै हल्लाको पछाडि नलागिकन के रहेछ त भनेर एकचोटि राम्रोसँग अध्ययन गरेर, अध्ययन गरिसकेपछि मेरो लागि कुन सुइटेबल छ, मलाई कुन पढ्दा मैले सजिलोसँग मेरो जीविकोपार्जन गर्न सक्छु भन्ने एकदम राम्रोसँग नलेज लिएर मात्रै कुनै पनि स्टडी गर्नुहोला भन्न चाहन्छु। यहाँहरूको सुन्दर भविष्यको लागि, उज्जवल भविष्यको लागि हामी राम्रो विद्यार्थी निकाल्नुपर्छ, राम्रो पढाउनुपर्छ, राम्रो सिकाउनुपर्छ भनेर हामी यहाँको सेवाको लागि हामी बसिरहेका छौँ। पक्कै पनि यहाँहरूलाई हामीले एउटा सक्षम हेल्थ असिस्टेन्ट, सक्षम फिजियोथेरापिस्ट र ल्याब टेक्निसियन बनाएर निकाल्नेछौँ। त्यो सुवर्ण अवसर यहाँहरूले हामीलाई प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।